कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम्। नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बर दरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु र यहाँ श्रीमद्भागवत स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई स्वागतपूर्वक नमन छ। हजुरहरूले चौथो स्कन्ध निकालिसक्नुभयो होला है, 21वां अध्याय पल्टाउनु भयो होला। अवश्य पनि 19वां श्लोकमा हजुरको ध्यान छ होला हैन। अर्थात् हामी चौथो स्कन्धको 21औं अध्यायको 19वां श्लोकसम्म पुगिसकेका छौँ। यहाँ जो प्रसङ्ग चलिरहेको छ, जब महात्मा विदुरले मैत्रेयजीसँग भन्नुभयो, अझ थप राजा पृथुका केही चरित्र सुनाउनुहोस्, मलाई त राजा पृथुका चरित्र सुन्ने मन लागेको छ। मैत्रेयजीले राजा पृथुको चरित्र फेरि सुनाउन लाग्नुभयो। राजा पृथुले एक महायज्ञको आयोजन गर्नुभयो, यज्ञको दीक्षा लिनुभयो, आफ्ना सबै राजसी आभूषणहरू निकालिदिनुभयो र उहाँको आफ्नो शरीरको यज्ञको सुन्दरता, गुण इत्यादिको वर्णन गरिएको छ। सभाका मध्यमा राजा पृथुले यस प्रकारले भन्न लाग्नुभयो भन्नेवाला प्रसङ्ग यहाँ आइपुगेको छ। 20वां श्लोकमा हजुरहरूको ध्यान जाओस्। चारु चित्रपदं लक्ष्मणं मृष्टं गूढमविक्लवम् सर्वेषामुपकारार्थं तदा अनुवदन्निव। अब राजा पृथुले जो चर्चा त्यहाँ मध्यमा गर्नुभयो, उनको प्रवचन सुन्नमा एकदमै सुन्दर, विभिन्न पदहरूले युक्त भएको श्रेष्ठ शुद्ध, अनि उहाँको बोलाइमा जो अर्थ थियो गम्भीर अर्थले युक्त भएको, अनि कुनै शङ्का छैन, कुनै भ्रम छैन, अनि यस प्रकारको उहाँको वचन रह्यो। त्यसैलाई यहाँ भनिएको छ चारु। चारुको अर्थ हो सुन्नमा एकदम प्रिय, मधुर, चित्रपदम, अनि उहाँको भनाइमा अनेक राम्रा राम्रा पदले युक्त भएको, लक्ष्मणम एकदमै स्पष्ट, प्रशस्तम भन्छ, मृष्टम शुद्धम, मृष्ट भनेको शुद्ध बोलाइ, गूढम अविक्लवम, गूढको अर्थ के हो? गाम्भीर्य अर्थम, गम्भीर अर्थ भएको, हलुका कुरा होइन। आफ्नो प्रवचनमा, आफ्नो भाषणमा हलुका कुरा थिएन, गम्भीर अर्थ लिएको थियो। गम्भीर अर्थलाई गहिरो अर्थ भएको, अविक्लवम विकलता थिएन। विक्लवता जहाँ संशय, कमजोरी, भ्रम, सन्देह, यस्तो कुनै संशय थिएन। सर्वेषां उपकारार्थं तदा त्यस बेला सबैको उपकारका लागि, सबैको कल्याणका लागि अनुवदन इव यसरी भनिराख्नु भएको थियो। मानव अनुवदन इव आफ्नै कुरालाई दोहोर्याउनु भएको छ, आफ्नै अनुभवको अनुवाद गर्नु भएको छ। यस प्रकारका वचन राजाले बोल्नुभयो। अब हेर्नुहोस् 21वां श्लोक। राजोवाच, राजोवाच, राजा भन्नाले राजा पृथुले यस प्रकारले भन्नुभयो। कसलाई सम्बोधन गर्नुभयो? आफ्ना सभामा उपस्थित सबै नर नारीहरू, ऋषि मुनिहरू, ब्राह्मण पुरोहित आदि सबैलाई सम्बोधन गरेर राजा पृथुले भन्नुहुन्छ, सभ्याः शृणुत भद्रं वः साधवो यय्यागताः सत्सु जिज्ञासुभिर्धर्म मा वेद्यं स्वमनीषितम्। हे सज्जनहरू, सज्जन सत्कर्ममा लागेका, सद्धर्ममा लागेका हजुरहरू सबैको यस स्वाध्याय सत्रमा कल्याण हो, स्वागत छ। जो पनि महानुभावहरू मेरो यस सभामा आउनु भएको छ, मेरो कुरालाई सुन्नु हो। अनि जिज्ञासु पुरुषहरूको लागि आफूले सोचेको धर्म सम्बन्धी कुरालाई सज्जन समुदायमा निवेदन गर्नुपर्दछ, भन्नुपर्दछ। अर्थ हेर्नुहोस्, सभ्याः शृणुत भद्रं वः, सभ्याः सभामध्ये उपस्थिताः, यो अर्थ भयो है। सभ्याः सभामध्ये उपस्थिताः, सभामा उपस्थित भएका, शृणुत मेरो कुरालाई सुन्नुहोस्, भद्रम वह, वह हजुरहरूको, भद्रम कल्याण हुनेवाला कुरा, यसलाई सुन्नुहोस्। साधवः या गता, यह ये साधवः इह आगताः, जो सज्जन पुरुषहरू, जो सज्जन वृन्द, जो महानुभाव इह यस यज्ञमा, यस सभामा आउनु भएको छ, उहाँ सबैका लागि कल्याण हुनेवाला कुरा हो। सत्सु, सत्सु यो सतको अर्थ भयो यो सज्जनहरूले भरिएको यस समुदायमा जिज्ञासुभिर्, जिज्ञासुहरूले धर्मम आवेद्यम, धर्मम धर्मवाला कुरालाई, धर्मम जो युक्त कुरा छ, धर्मको जे कुरा छन्, जे उत्तरदायित्वका कुरा छन्, जे जीवनमा निर्वाह गर्नुपर्ने वाला कुराहरू छन्, आवेद्यम निवेदन गर्नु पर्दछ। कसरी? स्वमनीषितम, स्वमनीषितम आफूले जाने अनुसार, आफूले सोचे अनुसार निवेदन गर्नु पर्दछ। त यहाँनिर महाराज पृथुले आफूले प्रवचन गर्नुको कारण बताउनु भयो, मैले किन यो प्रवचन गरिरहेको छु? किनभने जिज्ञासु पुरुष जो धर्मलाई जान्न चाहन्छन्, सज्जनहरूको समाजमा आफ्नो निश्चयलाई बताउनु पर्दछ। त्यसैले म प्रजाहरूका बीचमा अनुशासनका बहानामा, राजाले गर्नेवाला निर्देशनको बहानामा यो जिज्ञासा नै गरिरहेको छु। मेरो यो जिज्ञासा हो, म कुनै धर्मको प्रवचन गरिरहेको छैन, तर जो जिज्ञासा हुन्छ त्यसलाई भन्नु पर्दछ। अहं दण्डधरो राजा प्रजानामिह योजितः रक्षिता वृत्तिदः स्वेषु सेतेषु स्थापिता पृथक। अझ यो संसारमा यदि मैले आएर राजा बनेको छु भने मलाई राजा किन बनाइयो? राजा बनाउनु, राजाको अर्थ शासक, शासक सत्तामा बसेकाको अर्थ लिनुहोस् है। मलाई राजा किन बनायो, यो सबैले जान्नुपर्ने वाला कुरा। एक त प्रजाजनहरूमा शासन गर्न, शासन राम्ररी व्यवस्थित रूपले चलोस्, उनीहरूको रक्षा होस्, उनीहरूको आजीविकाको प्रबन्ध होस्, यो पनि आवश्यक छ है। यो पनि राजाको कर्तव्य हो कि मेरा प्रजाको आजीविका कसरी चल्छ, अनि त्यसका साथमा मेरो प्रजा आफ्नो मर्यादामा रहोस्, मर्यादाको पालन गराउनु पनि शासनको जिम्मेवारी हो। अहं दण्डधरः, म यदि दुष्टहरूका लागि दण्ड धारण गरेको छु, म यहाँ राजा यदि नियुक्त गरिएको छु भने प्रजानाम इह योजितः, प्रजाहरूका लागि इह यहाँ पृथ्वीमा योजितः नियुक्त, म नियुक्त गरिएको छु, प्रजाहरूका लागि हो। दुष्टहरूलाई दण्ड दिन मेरो कर्तव्य हो, दुष्टहरूका लागि दण्ड धारण गर्ने। रक्षिता, जो सज्जनहरू छन् उनीहरूको रक्षण गर्नुपर्ने पनि मेरो दायित्व हो। त्यसैले सज्जनहरूको रक्षक हुँ, दुष्टहरूलाई दण्ड दिनेवाला हुँ। साथमा यो जति पनि प्रजा छन् सम्पूर्ण प्रजाहरूलाई वृत्तिदा, वृत्ति भन्छ जीविका, आजीविका, आजीविका प्रदान गर्नुपर्ने मेरो दायित्व हो। स्वेषु आ आफ्नो, सेतुसु, सेतु भन्छ पुल, मर्यादा जसको उल्लङ्घन गर्नु हुँदैन, आ आफ्नो मर्यादामा स्थापिता पृथक पृथक पृथक, कसको अधिकार के हो, कसको मर्यादा के हो, आफ्ना अधिकार अनुसारले सबैलाई व्यवस्थित गरेर राख्ने, स्थापिता राख्ने व्यक्तिका रूपमा म रहेको छु, म स्थापित गरिएको छु। यहाँनिर कति गम्भीर भाव भनिएको छ। प्रजाहरूलाई शिक्षा दिनु मेरा लागि आवश्यक छ। प्रजाहरूको अलग अलग धर्मको मर्यादामा स्थापित गर्न म नियुक्त गरिएको हुँ। रक्षा गर्नु छ, प्रशासन देखाउनु छ, जीविकाको प्रबन्ध गर्नु छ, उनीहरूले गर्नुपर्नेवाला जो आफ्नो कार्य कर्तव्य छ त्यो पनि आफ्नो मर्यादामा भएर रहून्, गरून्। यो सबै व्यवस्थित गर्नुपर्नेवाला जिम्मेवारी मेरो छ। हेर्नुहोस् कस्तो जिम्मेवारी हो, कति जान्नुपर्नेवाला कुरा हो। तस्य मे तदनुष्ठानात् यानाहुर्ब्रह्मवादिनः लोकाः स्युः कामसन्दोहा यस्य तुष्यति दिष्टदृक्। यहाँ के बताइयो? त्यसैले यसको यथोचित रूपमा पालन गर्नाले मलाई पनि आफ्नो कर्तव्य निर्वहन गर्नेवाला लोकहरूको प्राप्ति हुनुपर्दछ। अनि कस्ता लोकहरूको प्राप्ति हुनुपर्दछ? जो सम्पूर्ण कर्मका साक्षी भगवान हुनुहुन्छ। भगवान प्रसन्न भएपछि जो लोकको प्राप्ति हुन्छ त्यो लोकको प्राप्ति मलाई पनि होस्। किन? आफ्नो कर्तव्यको पालन गर्नेवाला, पृथक पृथक रूपले निर्धारित गरिएको कर्तव्यको पालन गर्नेवाला माथि भगवान प्रसन्न हुनुहुन्छ। तस्य मे, तस्य आफ्नो कर्तव्यको पालन गरेपछि त्यसका द्वारा प्राप्त हुनेवाला मे जो मलाई तद अनुष्ठान त्यो स्वधर्मको पालन गर्नाले यान आहु ब्रह्मवादिन, यान आहु जो जो लोकहरू स्वधर्मको पालन गरेर जो प्राप्त हुन्छन् त्यस्ता लोकहरूलाई प्राप्त हुने भनेर ब्रह्मवादी अर्थात् वेदवादीहरूले जे भनेका छन् या जे भन्दछन्, लोकाः स्यु ती लोकहरू मेरा लागि पनि होउन्। काम सन्दोहा कामलाई पूर्ण गर्नेवाला, यस्य तुष्यति दिष्टदृक्, यस्य जसले आफ्नो धर्मको पालन गर्दछ त्यसबाट तुष्यति सन्तुष्ट हुन्छन्, प्रसन्न हुन्छन्। दिष्टदृक्, दिष्टदृक् देख्नेवाला, द्रष्टा परमात्मा, कर्मका साक्षी भगवान जुन आफ्ना स्वधर्म पालन गरेर जहाँ प्रसन्न हुनुहुन्छ, मलाई पनि त्यस्तै लोकको प्राप्ति होस्। अच्छा, दिष्टदृक् भन्ने जो शब्द छ, पहिलेका गरेका कृत्यहरूलाई जान्नेवाला भगवान जसमाथि प्रसन्न हुनुहुन्छ, त्यस मानिसका लागि जुन जुन लोकको प्राप्ति वेदवादीहरूले बताएका छन्, प्रजारक्षण आदिलाई गर्दाखेरि, समुचित रूपले प्रशासनको काम गर्दाखेरि, प्रजालाई सन्तुष्ट गर्दाखेरि, यो सबै गरेपछि कामनाहरूले पूर्ण गर्नेवाला यस्ता लोकहरूको प्राप्ति मलाई पनि हुनुपर्दछ, किनकि मैले पनि नियमानुसार आफ्ना कर्तव्यको पालन गरेको छु। यह उद्धरेत् करम राजा प्रजा धर्मे स्वशिक्षयन् प्रजानां समलं भुङ्क्ते भगं च स्वं जहाति स। अब यहाँ एउटा कुरा हेर्नुहोस्, राजाको कर्तव्य हो प्रजालाई धर्ममा लगाउनु, शिक्षा दिनु। शिक्षा दिनु पनि राजाको कर्तव्यमा आउँछ। माथि भनिएका कुराहरू बाहेक जसले कर मात्र लिन्छ, जो राजाले, जो सरकारले, सरकार भनौँ है, जो सत्तासीन व्यक्तिले कर मात्र लिन्छन् तर प्रजालाई धर्मको शिक्षा दिँदैनन्, राम्रो आजीविकाको शिक्षा दिँदैनन्, उनीहरूले प्रजाको पाप भोग गरेका हुन्छन् अनि आफ्नो ज्ञान ऐश्वर्य उनको नष्ट हुन्छ। यहाँनिर यही भावलाई यहाँ भनिएको छ।
राजनेताहरू, प्रशासकहरू, शासकहरू, राजाहरू, जो पदमा रहेका ठुल्ठुला पदासीनहरू, जो सत्ता चलाउनेवाला छन्, उनीहरूले सिक्नुपर्ने हो। प्रजाबाट कर हामी लिन्छौँ भने प्रजालाई शिक्षामा, धर्ममा, आफ्ना कर्तव्यमा लगाउनु पर्ने, आजीविका दिनुपर्ने यो हाम्रो कर्तव्य हो। यह उद्धरेत करम राजा, यह राजा करम उद्धरेत, जुन राजाले करको उद्धरेत ग्रहण गर्दछ, करलाई लिन्छ, प्रजाबाट कर लिन्छ, अनि प्रजा धर्मेषु अशिक्षयन्, तर धर्म आफ्ना कर्तव्य मार्गको शिक्षा अशिक्षयन दिँदैन। त्यसले कर लिएर खाएको होइन, प्रजानाम समलम भुङ्क्ते, प्रजाको पाप भोग गरेको हो। भुङ्क्ते भोग्दछ, प्रजाको पापलाई प्राप्त गर्दछ। भगम च ऐश्वर्यलाई, स्वम आफ्नो, भगम च ऐश्वर्यलाई, जहाति सह त्यसले आफ्नो ऐश्वर्य पनि गुमाउँछ, जहाति नष्ट गर्दछ। प्रजालाई धर्मको शिक्षा दिनेवाला राजा श्रेष्ठ हो। प्रजालाई धर्मको शिक्षा नदिनेवाला राजाको इष्टपूर्ति हुँदैन, अनिष्ट हुन्छ। यसै कुरालाई यस श्लोकमा बताइएको छ। पापको भागी हुन्छ, ऐश्वर्यको भागी हुँदैन। 26वां श्लोकमा यहाँहरूको ध्यान जाओस् है। योऽयं तदनुमोदध्वं पितृदेवर्षयो मला कर्तुः शास्तु रनुज्ञातो तुल्यं यद प्रेत्य तत्फलम्। त्यसैले के गर्नुहोस् हजुरहरू, हजुर देवताहरू, पितृहरू, महर्षिहरू, कुनै पनि कर्म होस्, मरेपछि कर्ता, उपदेशकर्ता, समर्थक सबैलाई बराबर रूपको फल मिल्दछ। अब एउटा कर्ममा तीनवटाको कुरा यहाँ गरियो। एक गर्नेवाला, एक गराउनेवाला, एक समर्थन गर्नेवाला। हेर्नुहोस् त, गर्नेवाला, गराउनेवाला, समर्थन गर्नेवाला, चाहे पुण्यको फल होस् चाहे पापको फल होस्, उनीहरूलाई बराबर प्राप्त हुन्छ। नराम्रो कर्म कसैले गरेको छ भने गराउनेवाला र समर्थन गर्नेवालालाई पनि त्यो पापको फल प्राप्त हुन्छ। यदि पुण्य छ, राम्रो कर्म गरेको छ भनेपछि राम्रो कर्म गर्नेवाला, गराउनेवाला, समर्थन गर्नेवाला सबलाई त्यसको फल प्राप्त हुन्छ। त्यसैले राम्रो कर्मको समर्थन गर्नुहोस्। कहीँनिर यज्ञ भएका हुन्छन्, स्वाध्याय भएका हुन्छन्, सत्कर्म भएको हुन्छ, जे पनि सत्कर्म, जहाँ पनि सत्कर्म, त्यसलाई समर्थन दिनु हो, समर्थन दिनु हो। यसैलाई भनियो है, यसैलाई यो श्लोकमा हेरौँ। योऽयं तदनुमोदध्वं, ए प्रजाहरू, तत् त्यो राम्रो वाला कर्मलाई अनुमोदध्वं, अनुमोदन गर्नुहोस्। को को? पितृ, हे पितृदेवहरू, देव देवताहरू, ऋषय ऋषिहरू, अमलाः, अमला शुद्ध चित्त भएका हजुरहरू, यो राम्रो कर्तव्य कर्मको, धर्म कर्मको अनुमोदन गर्नुहोस्। किन? यद प्रेत्य तत्फलम, अन्तिममा हेर्नुहोस्, यत प्रेत्य तत्फलम, किनभने यत प्रेत्य, प्रेत्यको अर्थ हो यहाँबाट गएपछि, यो देहलाई त्याग गरेपछि तत्फलम त्यसको फल जो छ यहाँ प्राप्त भएन भने परलोकमा पनि पिछा छोड्दैन, फल त त्यहाँ पनि प्राप्त हुन्छ। राम्रो गर्नु भएको छ राम्रो फल प्राप्त हुन्छ, नराम्रो गर्नु भएको छ त्यही अनुसारको फल प्राप्त हुन्छ। कस कसलाई? कर्तो हो, कर्तो हो गर्नेवाला जो छ, कर्तो शास्तो शिक्षयतु जसले शिक्षा दिन्छ, शास्तो उपदेष्टा जसले उपदेश दिन्छ, अनुज्ञातो हो अनुमोदितुश्च जसले अनुमोदन गर्छ, जसले समर्थन गरेको हुन्छ। अनुज्ञातु तुल्यम, तुल्यम भनेको चाहिँ हेर्नुहोस् है, त्यत्तिकै भनेको होइन। तुल्यमको अर्थ भयो बराबर रूपले भोग प्राप्त हुन्छ। यत प्रेत्य परलोके परलोके तत्फलम, त्यसको फल ती गर्नेवाला, गराउनेवाला, समर्थन गर्नेवालालाई, अर्थात् उपदेष्टा, अनुष्ठाता, अनुमोदिता, हैन, कर्तालाई पनि अनि जसले गरायो, जसले समर्थन गर्यो, समर्थन गरिदिँदामा पनि यदि पुण्यको लाभ प्राप्त हुन्छ भने राम्रा कर्मको समर्थन किन नगर्नु? त्यसैले यो भागवतको शिक्षा के हो? जहाँ पनि राम्रा कर्म भए, जसले पनि राम्रो कर्म गरेको छ त्यसको विरोध नगर्नुहोस्, समर्थन गर्नुहोस्। जोसुकै होस्, राम्रो कर्म गर्नेवाला, सत्कर्म गर्नेवाला, यज्ञ यागादि कर्म गर्नेवाला, आफ्नो कर्तव्यलाई सही रूपले निर्वहन गर्नेवाला, यो पनि विचार गर्नुहोस् है। यो शब्द मात्रै सुन्नु होला भने शब्द साधारण छ, आफ्नो कर्तव्यको निर्वहन गर्नेवाला जो कोही होस् त्यसको समर्थन गर्नुहोस्, चाहे कर्मचारी होस्, प्रजा होस्, नागरिक होस्, शासक होस्। हामी आफू हौँ, हामी आफ्नो घरमा हौँ, घर परिवारलाई पनि सही ढङ्गले चलाउन यो व्यवस्थालाई ध्यान दिनुहोस्। हाम्रो घर परिवारमा पनि जसले आफ्नो कर्तव्य समुचित रूपमा निर्वहन गरेको छ भने त्यसलाई समर्थन गर्नुहोस्। तपाईँको मन परेन भनेर विरोध नगर्नुहोस्। घर परिवारमा राम्रो प्रेम बस्छ, सामञ्जस्य हुन्छ, यो बडा आवश्यक छ। यूयम तद अनुमोदध्वम, पृथु महाराजले पनि भन्नुभएको छ, यी सबैलाई अनुमोदन गर्नु हो। अस्ति यज्ञपतिर्नाम केषाञ्चिदरः सत्तमा यामुत्र च लक्ष्यन्ते ज्योत्स्नावत्यः क्वचित् भुवः। अब यहाँनिर हेर्नुहोस् कि हे सज्जनहरू, अब कसैले भन्छ कर्मको फल दिनेवाला भगवान यज्ञपति हुनुहुन्छ, किनकि यस लोकमा परलोकमा दुवै ठाउँमा यज्ञपतिका शरीर तेजोमय देखिन्छन्। त्यसैले हेर्नुहोस्, अस्ति यज्ञपतिर्नाम, यज्ञपतिर्नाम अस्ति, यज्ञपति यज्ञका स्वामी नामका भगवान हुनुहुन्छ। केषाञ्चित अर्हसत्तमा, अर्हसत्तमा हे महान भावहरू, हे माननीय सज्जनहरू, केषाञ्चित मते केहीको मतमा कर्मको फल दिनेवाला यज्ञपति नाम गरेका भगवान हुनुहुन्छ। इह अमुत्र च लक्ष्यन्ते, इह भनेको यस लोकमा, अमुत्र भनेको परलोकमा पनि कर्मका अनुसारले लक्ष्यन्ते यी सबै देखिन्छन्। के ज्योत्स्नावत्य तेजोमय शरीरहरू क्वचित भुवा, भुवा यो भोगभूमि यो शरीर कहीँ कहीँ तेजिला शरीर यस लोक र परलोकमा यस्तो देखिन्छ। त यहाँनिर जो भन्न खोजिएको हो, कर्म गर्नु पर्दछ, यो कुराको हामीहरू समर्थन त गर्छौँ, आफ्नो कर्म गर्नुपर्छ, तर निष्काम रूपले। अब कहीँनिर के गर्दछन् भने कर्म गर्नु, भगवानलाई अर्पण गरिदिनु, यसलाई उनका पिता जस्ता पहिले बेन आदि जस्ता जो भएका थिए उनीहरूले स्वीकार गरेका थिएन। अब स्वीकार नगरेका कारणले यहाँनिर भनियो कि यज्ञपति परमात्मा हुनुहुन्छ। यज्ञपतिका अनेक रूप छन्। हेर्नुहोस् 28वां श्लोक, मनोरुत्तान पादस्य ध्रुवस्यापि महीपते प्रियव्रतस्य राजर्षे रंगस्यास्मत् पितुः पितुः। यहाँनिर एउटा भाव, धर्म कर्म अर्थ जति पनि भए कर्मफलको दाता को हो? भगवान विष्णु हुनुहुन्छ या भगवान ईश्वर परमेश्वर हुनुहुन्छ। यस भावलाई यहाँनिर स्पष्ट गरिएको छ। यो तीनवटा श्लोक एकै साथमा मिलेका छन् है, 28वां, 29वां, 30मा यसै प्रकारको यो सबै कुरालाई यहाँ भनिएको छ। पहिले यसलाई कुरालाई स्पष्ट गरौँ, त्यसपछि फेरि यसैका बारेमा यसको चर्चा पनि गरौँला। मनो मनु महाराज, स्वयम्भू मनु, उत्तानपादस्य उत्तानपाद नाम हुन् है, ध्रुवस्य अपि ध्रुवको पनि, ध्रुव कस्ता ध्रुव? महीपति। अब ध्रुवकै सन्तान त हुन्, ध्रुवकै वंशमा उत्पन्न भएका त हुन्। को? यी राजा पृथु। ध्रुवस्य अपि महीपति, महीपति ध्रुव, प्रियव्रतस्य राजर्षे, प्रियव्रत राजर्षिहरू उत्तानपादका दाई अर्थात् स्वयम्भूका पुत्र, अङ्गस्य अङ्ग पनि, अस्मत् पितुः पितुः, अङ्ग को हुन्? पितुः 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 पितुः, पिताका पनि पिता, पिताका पिता भए नि त अङ्ग, पिता बेन भए, बेनका मन्थनबाट उत्पन्न हुनुभएको हो राजा पृथु। राजा पृथुका पिता बेन भए, बेनका पिता अङ्ग भए। यी सबैले पनि धर्म कर्म अर्थ यो चतुर्वर्गको स्वर्ग आदिको यो कर्मफलदाताका रूपमा गदाधर भगवानलाई मान्नु भएको छ। ईदृशानां मतान्येषा मजस्य च भवस्य च प्रह्लादस्य बलेश्चापि कृत्यमस्ति गदाभृता। त यहाँनिर त्यही कुरालाई हो है, 28, 29, 30 मा ईदृशानाम अथ अन्येषाम, ईदृशानाम यस प्रकारका, अथ अन्येषाम अन्यहरूको पनि, को अजस्य ब्रह्माजीको, भवस्य शिवजीको, प्रह्लादस्य प्रह्लादजीको, बलेश्चापि राजा बलिको पनि, कृत्यम अस्ति यिनीहरूका मतमा अस्ति गदा भृता कर्मफलको फल दिनेवाला गदाधारी भगवान विष्णु हुनुहुन्छ भन्ने मत छ। दोहित्रादीनृते मृत्योः शोच्यान धर्म विमोहितान वर्ग स्वर्गापवर्गाणाम प्रायेणैकात्म्य हेतुना। अब यहाँनिर दोहित्रादीन ऋते मृत्यु, मृत्युका जो दोहित्र भए, मृत्युका दोहित्र भन्नाले नाति, मृत्युकी पुत्री भई सुनीता, सुनीताका पुत्र भए वेन राजा। त यहाँनिर मृत्यु हो दोहित्रादीन ऋते, ऋते माने छोडेर, बिना, मृत्युका नाति वेन आदिलाई छोडेर यी कस्ता हुन्? शोच्यान, शोक गर्ने योग्य हुन्। धर्म विमोहितान, धर्मका विषयमा मोहित भएका, नजानेका अज्ञानी यस्ता यिनीलाई छोडेर यी जति पनि भए, अब यहाँनिर है ऋते यिनीलाई छोडेर जति पनि भए, मनु, उत्तानपाद, ध्रुव, प्रियव्रत, अङ्ग, हैन, ब्रह्माजी, शिवजी, प्रहलाद, बलि आदि यी सबैले यसो अर्थ लाग्यो है, माथिको समेत जोडेर। अब अन्तिम लाइन हेर्नुहोस् 30मा, वर्ग स्वर्गापवर्गाणाम, वर्ग त्रिवर्ग, धर्म अर्थ काम, स्वर्ग स्वर्गको सुख वैभव, अपवर्गाणाम अपवर्ग यहाँनिर मोक्ष आदिको, प्रायेण एकात्म्य हेतुना, प्रायेण प्राय, एकात्म्य हेतुना एक रूपताका कारणले, अर्थात् कर्मफलको दाताका रूपमा भगवान विष्णुलाई नै मानेको छ। कृत्यमस्ति हैन, कृत्यमस्ति गदाभृतः, यो सबैको सम्बन्ध भगवान विष्णुका साथमा रहेको छ। यसलाई बुझियो। अब यहाँनिर अनेक प्रकारका तेजस्वी शरीरहरू रहेका छन् भन्ने माथि आएको थियो। अब यिनीहरूका कर्मको विचित्रता पनि अलग अलग कारण हुन सक्छ है। विद्वानहरूका मतका अनुसार ईश्वर छ। अब यहाँ कर्मको फल अवश्य प्राप्त हुन्छ। धर्मका विषयमा अज्ञानी एवं शोचनीय यी वेन आदि जस्तालाई छोडेर अरू सबैले ईश्वरलाई स्वीकार गरेका छन्। कर्मलाई गरेपछि कर्मको फल प्रदान पनि हुन्छ भन्नेवाला भावमा त हामी बाँचेका हुन्छौँ। त यो कर्मफल दिनेवाला ईश्वर हो भनेर हामीले यहाँ भनेका हुन्छौँ। अब यहाँनिर त्रिवर्ग, धर्म, अर्थ, काम आदि धर्म यी सबैको फल के हो? स्वर्ग आदि हुन्। अनि यो सबैपछि अन्तिममा प्राप्त गर्ने के हो? मोक्ष हो। त यो सबैको एकमात्र हेतु भगवान गदाधर हुनुहुन्छ। यस प्रकारले भगवानका अतिरिक्त कोही जड कुराहरू, नष्ट हुनेवाला कुराहरू, कुनै जड वस्तु कर्मफलको प्रदाता हुँदैन। कर्मफलको प्रदाता सर्वसमर्थ सर्वेश्वर ईश्वर नै हुनुहुन्छ। त्यसैले सबै कुरा गर्नमा समर्थ परमात्मालाई नै स्वीकार गर्नु पर्दछ। त यहाँनिर कुल यो तीन चारवटा श्लोकहरूको भाव निस्केर के आयो भनेपछि कर्मफल प्रदाता ईश्वर हुनुहुन्छ। चाहे आज होस् चाहे पछि होस् कर्मफलको प्राप्ति हुन्छ अनि त्यो कर्मफलको प्राप्ति ईश्वरद्वारा व्यक्त गरिन्छ। त यहाँनिर यो भाव आयो। अगाडि चाहिँ हामी हेरौँ 31वां श्लोकमा हजुरहरूको ध्यान जाओस्। यत पाद सेवा विरुचिस्तपस्विन मशेष जन्मो पचितं मलं धिया सद्यः क्षीणोत्यन्वः मेधते सती यथा पदाङ्गुष्ठ विनिसृता सरे। अब यहाँ पनि 31, 32, 33 यी तीनवटा श्लोकको भाव एकैमा जान्छ है। अब भगवानको पाउको औँलाबाट गंगाजीको प्राकट्य भयो। गंगाजीको प्राकट्य भएपछि पहिलो कार्य के भयो भने मानिसहरूको त्यसमा स्नान गर्नेवालाको पाप नष्ट हुने भयो। त्यस्तै भगवानका चरण कमलको सेवामा रहिरहँदा त्यसले पनि तपस्वीहरूका पहिलेदेखि जम्मा भएर आएका काम वासनाहरू, मलिन बुद्धिको नाश हुँदै जान्छ। भगवानको भक्ति अगाडि बढ्दै गयो भने अन्तःकरण शुद्ध हुन्छ, अन्तःकरणमा रहेको मल नष्ट भएर जान्छ। जसरी गङ्गाजीले पाप नाश गरिदिन्छन्। यही कुरालाई हेर्नुहोस् 31वां श्लोकमा। यद पाद सेवा भिरुचि, यद पाद जसको भन्नाले जुन भगवानको पाद चरण कमलको सेवा, सेवामा अभिरुचि, अभिरुचि हुनाले तपस्विना, तपस्विनाम तपस्वीहरूको, हेर्नुहोस् है, तपस्विनाम तपस्वीहरूको अशेष जन्म उपचितम मलम धिया, अशेष जन्म सम्पूर्ण जन्म पहिलेदेखि अहिलेसम्मका जन्मका जन्म उपचितम त्यो जम्मा भएको जो मल छ, उपचितम मलम। अब यो मल भनेको राग द्वेष काम वासना इत्यादि यस प्रकारको जो बुद्धि बनेको छ, सद्य क्षिणोति अन्वहम एधति सति, सद्य क्षिणोति त्यो भगवानको चरण कमलमा भक्ति बढ्नाले सद्य क्षिणोति तुरन्तै नाश भएर जान्छ। सद्य क्षिणोति अन्वहम, अन्वहम दिनदिनै एधति बढिरहँदा, के भगवानका प्रति भक्ति बढिरहँदा सती यसो हुँदा भन्ने अर्थमा है त। यो कसरी काम वासना राग द्वेष आदि नष्ट हुन्छन्? यथा पदाङ्गुष्ठ विनिसृता सरित, जसरी भगवानका पद अङ्गुष्ठ पाउको अङ्गुष्ठबाट बुढी औँलाबाट विनिसृता निक्लेकी सरित नदीले, नदी भन्नाले गङ्गाजीले जसरी यथा पापम नाशयति पापको नाश गर्दछिन्, त्यस्तै भगवानका चरण कमलमा जो भक्ति दिनदिनै बढेर जान्छ त्यसले साधकहरूका मनमा जन्मौं जन्मान्तरदेखि रहेका जमेर आएका काम वासनाहरू राग द्वेष आदि मलहरू नष्ट भएर जान्छन्। त जीवलाई मोक्ष प्रदान गर्नेवाला को हुन्छ? परमेश्वर हुनुहुन्छ। कोही अरू देवता मोक्ष प्रदान गर्नेवाला होइन नै, यो विचार गर्नुहोला। देवता र भगवानमा फरक छ। देवता त आफ्नो एक भोगका लागि तत्तद अधिकार प्राप्त श्रेष्ठ व्यक्तिहरू हुन्। यसै कुरालाई यहाँ महाराज पृथुले यही कुरालाई गूढ अर्थमा यही बताउनु भएको छ। भगवानका चरण कमलको सेवा गर्दै रहेमा जो सेवा बढ्दै रह्यो, भक्ति बढ्दै रह्यो, तपस्वीहरूका मनमा रहेको पहिलेका यी मनका मल नाश भएर जान्छ। अब अभिरुचि जो छ, अभिरुचि भन्नाले भगवानप्रति सात्विकी अभिरुचि हो है। भगवानप्रति सेवा सात्विकी हिसाबले हुनुपर्दछ। भगवानका चरण कमलको सम्बन्धको महिमा यो हो। अनि यसको दृष्टान्त गङ्गाजीका माध्यमले बताइयो। भगवानका चरण कमलबाट निस्केकी गङ्गाजीले आफूलाई स्पर्श हुने बित्तिकै पाप नाश गरिदिनुहुन्छ। त्यस्तै भगवानका चरण कमलमा उत्पन्न भएको जो भक्ति छ त्यसले मनका मल नष्ट भएर जान्छन्। विनिर्धूताशेष मनो मलः पुमा न सङ्ग विज्ञान विशेष वीर्यवान यदङ्घ्रिमूले कृतकेतन पुनर्न संसृतिं क्लेश वहां प्रपद्यते।
भगवानका चरण कमलको आश्रय लिनेवाला मानिस त्यसका सबै मानसिक दोषहरू समाप्त भएर जान्छ, वैराग्य उत्पन्न हुन्छ, आत्मज्ञान प्राप्त हुन्छ, तत्त्वको साक्षात्कार हुन्छ। अनि भगवानका चरण कमलमा आश्रित रहेको जो पनि व्यक्ति छ फेरि फेरि यो भवचक्रमा परिरहनु पर्दैन। यसैलाई यहाँ बताइएको छ। विनिर्धुताशेष मनोमलः, विनिर्धुता जसका धोइएका छन्, अशेष मनोमलः, अशेष भन्नाले केही पनि बाँकी नराखिकन, मनोमलः मनका मलहरू समाप्त गरेर या हटाएर, पुमान, पुमान भन्नाले त्यो व्यक्ति मानिस असङ्ग, असङ्ग आसक्तिले रहित भएर अर्थात् वैराग्यले युक्त भएर, विज्ञान विशेष वीर्यवान, विज्ञान आत्मसाक्षात्कारको बल प्राप्त गर्दछ, विज्ञान तत्त्वज्ञानलाई जान्दछ, विशेष वीर्यवान तत्त्वज्ञानलाई जानेपछि विशेष रूपले वीर्यवान बलयुक्त भएर जान्छ। यदङ्घ्रिमूले जसका चरण कमलको मूल यानि कि पैतालामा, जुन भगवानको चरण तलमा कृतकेतना आश्रित भएको मानिस पुनः न संसृतिं प्रपद्यते, पुनः फेरि संसृति यो संसारको चक्रलाई न प्रपद्यते, फेरि यसमा पर्दैन। यो संसार चक्र कस्तो हो? क्लेशवहाम, दुःखलाई दिनेवाला हो, दुःखलाई प्राप्त गराउनेवाला हो। भगवानका चरण कमलको सेवा गर्नेवाला, भगवानका चरण कमलमा आश्रित रहनेवाला व्यक्ति फेरि संसारको चक्रमा आउँदैन। तमेव यूयं भजतात्मवृत्तिभिर्मनोवचः काय गुणैः स्वकर्मभिः अमायिनः काम दुघाङ्घ्रिपङ्कजं यथाधिकारा वसितार्थ सिद्धयः। त्यसैले कपट नगरोस्, आफ्नो वर्ण धर्मलाई सही तरिकाले मानोस्, त्यसको अतिक्रमण नगरोस्। आफ्नो वर्ण धर्मका अनुसारले अध्यापन गर्नुपर्ने हो कि समाजको सुरक्षा गर्नुपर्ने हो कि कृषि आदि कार्य गर्नुपर्ने हो कि सेवा आदि कार्य गर्नुपर्ने हो कि आफूले प्राप्त गरेको वर्ण धर्म अनुसारको कार्यलाई मनले, वचनले, शरीरले त्यसका गुणहरूमा कहीँ ध्यान गर्नु छ कि स्तुति गर्नु छ कि पूजा गर्नु छ कि यो सबै गरेर कर्महरूद्वारा इच्छित वस्तु प्रदान गर्न सक्ने चरण कमल भएका भगवानका चरण कमलको सेवा गर्नुहोस्। ये राजा पृथु आफ्ना प्रजालाई ज्ञान दिँदै हुनुहुन्छ। तमेव, तमेव उनै भगवानलाई नै, यूयम हजुरहरू सबै, हजुरहरू भन्नाले आफ्ना प्रजालाई यहाँ भनिराख्नु भएको छ। भजत, भजन गर्नुहोस्, सेवा गर्नुहोस्, त्यसलाई मान्नुहोस्। कसरी? आत्मवृत्तिभि, आत्मवृत्ति आफ्नो आजीविकाको आधार जो शास्त्रले बताएका छन्, वर्णाश्रम व्यवस्थाका अनुसार, धर्मका अनुसारले आफूले गर्नुपर्नेवाला जे जे काम छन्, अध्यापन गर्नुहोस्, यज्ञ गर्नुहोस्, कहीँ सुरक्षाको दायित्व, कहीँ कृषिको दायित्व, कहीँ सेवाको दायित्व, यो सबैलाई गर्नुहोस्। आत्मवृत्ति कसरी गर्नुहोस्? मनोवचकाय गुणै स्वकर्मभि, मनले, वचनले, शरीरले अनि त्यसका गुणहरूद्वारा। अब मनले ध्यान गर्नुहोस्, वचनले स्तुति गर्नुहोस्, शरीरद्वारा पूजा आदि काम गर्नुहोस्, स्वकर्म भी। यस्ता अब यहाँ ध्यान, स्तुति र पूजा आफ्ना कर्ममा पनि हुन्छ है। आफ्ना कर्मको ध्यान, आफ्नो कर्मलाई राम्रो मान्ने, श्रेष्ठ मान्ने, अनि त्यसैलाई पूजाका रूपमा स्वीकार गर्ने। यस प्रकारले स्वकर्म भी आफ्ना कर्महरूका द्वारा अमाइन अमाइन निष्कपटा सन्त, कपट रहित भएर काम दुगाङ्घ्रि पङ्कजम, काम दुघ अङ्घ्रि पङ्कजम, कामदुघ भन्नाले कामको दोहन हुने, इच्छित वस्तु प्रदान गर्न सक्ने चरण कमल भएका अङ्घ्रि पङ्कजम यथाधिकारा वसितार्थ सिद्धये सिद्धय, यथाधिकार आफ्नो जस्तो जस्तो अधिकार छ त्यसको सीमाभित्र रहेर अवसितार्थ सिद्धये आफ्नो जो पुरुषार्थ सिद्ध गर्न भएकाले भगवानका चरण कमलको सबै स्थानबाट सेवा गर्नुहोस्। त यहाँनिर यसरी जो जस्तो वर्णमा छ, जो जस्तो आश्रममा छ, जसले जस्तो आफ्नो कर्तव्यका अनुसारले कार्य प्राप्त गरेको छ, त्यहीँ रहँदै चाहे अध्यापनको कुरा होस्, सुरक्षाको कुरा होस्, कृषिको कुरा होस्, सेवाको कुरा होस्, त्यही मन वचन कर्मले ध्यान गर्दै, स्तुति गर्दै, पूजा गर्दै भगवानका चरण कमलमा समर्पित हो। त यस प्रकार सबैले आफ्नो कार्यलाई सम्पादन गरेमा जे पनि मन वाणी शरीरद्वारा कार्य गर्नु पर्दछ है। ध्यान, स्तुति, पूजन मनबाट आफ्नै कर्मको ध्यान गर्नुहोस्, आफ्नै कर्मलाई श्रेष्ठ बताएर त्यसैका पछि लाग्नुहोस्, निष्कपट भावले भजन गर्नुहोस् भगवानको। अब यहाँनिर यदि हामी यो भनौँला कि देवता आदिद्वारा सेवित गरिएका भगवानको हामीहरूले सेवा गरेमा के होला, किन सेवा गर्ने? त अधिकारका अनुसारले सबलाई आफ्ना किसिमको फलको प्राप्ति हुन्छ। त्यसैले हामीले आफ्ना कर्म अनुसारको, पुरुषार्थ अनुसारको सेवाको फलको प्राप्तिका लागि पनि भगवानका चरण कमलको सेवा गर्नु पर्दछ। ठिक छ। अब यहाँनिर 34वां श्लोकमा जाउँ है। असाबिहानेक गुणो गुणोध्वरः पृथक विधद्रव्य गुण क्रियोक्तिभिः सम्पद्यतेऽर्थाव शयलिङ्गनामभिर्विशुद्ध विज्ञान घन स्वरूपतः। अब यहाँ हेर्नुहोस्, भगवान एक हुन्छ, भगवान एक हुनुहुन्छ, कुनै इच्छा छैन, तर यी सबैका साथमा रहेर एकबाट भगवान अनेक बनिदिनुहुन्छ, जड बनिदिनुहुन्छ, चेतन बनिदिनुहुन्छ, द्रव्य बनिदिनुहुन्छ, गुण बनिदिनुहुन्छ, क्रिया बनिदिनुहुन्छ। यो जति पनि संसारमा देखिनेवाला तत्त्वहरू छन् यी सबै बनिदिनुहुन्छ, अलग अलग रूप बनिदिनुहुन्छ। यसैलाई हेर्नुहोस्, असौ इह अनेक गुण अगुण अध्वर। असौ भगवान एव, असौ हुनाले उहाँ भगवान नै, इह, इहको अर्थ हो यो कर्म मार्गमा, यो संसारमा अनेक गुण, यहाँ अनेक गुणले युक्त भएर, विशेषणले युक्त भएर, अगुण स्वयं कस्तो हुनुहुन्छ, निर्गुण हुनुहुन्छ, अगुण हुनुहुन्छ, गुणले रहित हुनुहुन्छ। तर यो संसारमा अनेकानेक भगवानका साथमा विशेषण लागिहाल्छन्, अनेक विशेषणले युक्त हुन्छन्। जहाँ गुण छ त्यहाँ विशेषण भइहाल्यो। अगुण निर्गुण भएर पनि अध्वर, अध्वर उहाँ स्वयं अध्वर रूप हुनुहुन्छ, यज्ञ रूप हुनुहुन्छ। पृथक विध, पृथक विध अनेक प्रकारका द्रव्यको रूप बन्नुहुन्छ। द्रव्य भन्नाले कुनै यज्ञ छ भनेपछि त्यहाँ पुरोडास चरु आदि जे पनि हवन गर्नेवाला सामग्री त्यो द्रव्यका रूपमा गुण, अब गुण राम्रा आदि गुण, क्रिया, अब क्रियाका आदि त्यो पुरोडास आदि हवनका सामग्री आदिलाई तयार गरिदिनु, कहीँ जौ आदि धान आदि कुटाएर लिएर आउनु इत्यादि क्रिया उक्ति यी जति पनि कार्यहरू छन् यज्ञ सम्बन्धी वा अन्य पनि मन्त्र आदिका द्वारा जो सम्पन्न हुन्छन्, सम्पद्यते जो सम्पन्न हुन्छन्, यसमा अध्वर यज्ञ रूप बनिदिनुहुन्छ। अनि यज्ञका तत्त जे जे पनि क्रियाहरू त्यहाँ रहे, चरु पुरोडास आदि घृत आदि त्यसका कार्यहरू, ती सबै कार्य पनि भगवान नै बनिदिनुहुन्छ। सम्पद्यते उहाँ बन्नुहुन्छ। अर्को हेर्नुहोस्, अर्थाशयलिङ्ग नाम भी। अब जब मन्त्रको उच्चारण गरिन्छ, मन्त्रको अर्थ भनिदिनुहुन्छ, अर्थ भनिदिनुहुन्छ। अर्थ आशय, आशय भन्नाले जो सङ्कल्प गरियो, सङ्कल्प गरिएपछि यो कार्य हुन्छ। अनि जो सङ्कल्प छ, अनि लिङ्ग, लिङ्ग त्यो पदार्थको शक्ति, त्यसलाई लिङ्ग भनियो। नाम या यज्ञका जो जो नाम दिए, फलाना यज्ञ मैले गरे भन्नेवाला, यस प्रकारले नाम रूप पनि ज्योतिष्टोम भयो, अश्वमेध भयो, यी नाम पनि विशुद्ध विज्ञान घन, विशुद्ध ज्ञान स्वरूपका स्वरूपतः स्वरूपबाट नै भएर यज्ञ रूप बन्नुहुन्छ। यहाँनिर सिधै भावमा नबुझिएला कुरालाई यसभन्दा पहिले महाराज पृथुले भनिसक्नु भएको छ। आफ्ना याज्ञादि रूप कर्महरूबाट हजुरहरू भगवानको आराधना गर्नुहोस्। अब यहाँ गीतामा भनियो ब्रह्मा अर्पणम ब्रह्म होइ ब्रह्माग्नौ ब्रह्मणाहुतम। जे पनि अर्पण गर्दैछौँ सबै ब्रह्म हो, हवि पनि ब्रह्म हो, आहुति पनि ब्रह्म हो, अग्नि पनि ब्रह्म हो। अब यसका हिसाबले यज्ञ गर्नु पर्दछ, कर्म गर्नु पर्दछ। जो म कर्म गरिरहेको छु, म छु, सबै परमात्मा स्वरूप हो। याग होस्, यागको अङ्ग होस्, यागको फल होस्, सबैमा भगवान दृष्टिले, भगवत दृष्टिले कर्म गर्नु पर्दछ। यसै कुरालाई बताउन सबैमा भागवतको स्वरूपता भएको यहाँनिर यी श्लोकहरूमा बताएको हो। उनै भगवान स्वरूपता विशुद्ध हुनुहुन्छ, ज्ञान रूप हुनुहुन्छ, सबै विशेषणहरूबाट रहित भएर पनि कर्म मार्गमा अनेक विशेषणहरूले युक्त भएर विशेषण रहित गुण रहित हुनुहुन्छ, तर कर्म मार्गमा सबै गुणहरूले युक्त भएर यज्ञ रूपले प्रकट हुनुहुन्छ। वेदादिमा धेरै ठाउँमा भनिएको छ यज्ञो वै विष्णु, यज्ञ भनेका भगवान विष्णु हुन्। अनि उनैको गुण आदिलाई प्रतिपादित गर्दै यहाँ भनिएको छ। अब उनै विशेष रूपमा प्रतीत हुन्छन्, जस्तै धान आदि द्रव्य भए, सेता काला इत्यादि पदार्थहरू त्यहाँ भए, यसका गुणहरू भए, कहीँनिर धान आदिलाई कुट्नु भन्नेवाला क्रियाहरू भए, मन्त्रहरू भए, यो जति पनि यी सबै यज्ञमा प्रयुक्त हुनेवाला, यो संसारका विविध रूपमा कार्य आदिमा प्रयुक्त हुनेवाला, त यो सम्पूर्ण यसलाई एक यज्ञ हामीले भन्यो भनेपछि भगवान यज्ञपतिका रूपमा, यज्ञका रूपमा प्रकट हुनुहुन्छ। त यहाँ यो पृथ्वी तलमा सबैले भगवानको एकनिष्ठले पूजन गर्दै रहन्। यदि मेरो प्रजाले, यहाँ हेर्नुहोस् एउटा शब्द बडा राम्रो पृथुले भन्नुभएको छ। के भन्नुभएको छ भने मेरा प्रजाले यदि आफ्ना धर्म कर्ममा रहेर आफ्नो कर्तव्य गर्दछन् भने, हेर्नुहोस् है, आफ्नो धर्म कर्ममा रहेर वर्ण व्यवस्था आदिमा रहेर आफ्नो कर्तव्य गर्दछन् भनेपछि यो वास्तवमा ममा कृपा नै गर्दछन्। यो राज्यका उन्नतिका लागि यदि एक एक व्यक्ति आफ्नो योग्यताका अनुसारले आफ्नो उत्तरदायित्वलाई बुझ्दछ भने यसले देश र त्यो सत्तासीन व्यक्ति सबै समृद्ध बन्दछन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको जय होस्।